भन्ने काम छोडेर गर्ने कामतिर लाग्नुपर्छ भनेर हामी लागिसकेका छौँ। मलाई भन्नेहरूलाई केही भन्नु छैन। जसले बारम्बार तपाईँलाई आलोचना गर्नुहुन्छ ती त तपाईँका वास्तविक भक्तहरू हुन्। जसले यतिपटक तपाईँको नाम भनिरहन्छन्, तपाईँ कतिपटक नाम लिइरहन्छन्, नाम लिइरहन्छन् भने त उनीहरू त समर्थकहरू हुन्। उनीहरू त एक हिसाबले त्यो एउटा भक्तिभाव हो नि त। तपाईँ कसको नाम लिइरहन्छ? जस्तो म हनुमानको नाम लिइरहन्छु, हनुमानजी हनुमानजी हनुमानजी, म एकदम मलाई मनपर्ने भगवान् हुनुहुन्छ। किन मेरो भक्त, म भक्त हुँ र म नाम लिइरहन्छु। जसले मेरो भक्ति गर्नुहुन्छ, जसले बारम्बार मेरो नाम लिनुहुन्छ, बिहानदेखि बेलुकासम्म मेरो नाम नलिइकन उहाँहरूको जीवन नै चल्दैन भने त्यस्तो भक्तिभाव भएका मानिसहरूप्रति मेरो सम्मान छ नि, यो रहिरहोस्। म भाग्यमानी मान्छे हुँ, यति भन्न चाहन्छु।
र तपाईँलाई एउटा आरोप अहिले लागिरहेको छ, कतिपय न्युजमा पनि आएको छ, रवि लामिछानेले सांसद चाहिँ हुन पाउँछन्, अहिलेको अवस्थामा मन्त्री हुन पाउँदैनन्, प्रधानमन्त्री हुन पाउँदैनन् भन्ने त्यो खालको सामाजिक सञ्जाल के न्युज पोर्टलमा समाचार आएको छ। यसले कतिपयलाई चाहिँ वाट भन्ने खालको स्थिति पनि आएको छ। यो कस्तो खालको तर्क हो, के हो, यसलाई कसरी हेर्नु भएको छ यहाँले?
खै मैले त्यसरी हेर्न पाएको छैन। म त्यस्तो समाचारहरूमा त्यति धेरै ध्यान दिँदिनँ अहिले। म मान्छेका रूपमा मेरो शरीरमा रगत रहन्जेल, सास फेर्न सकुन्जेल मैले सक्ने योगदान दिने हो। म योगदान दिन आएको मान्छे हुँ। अरू कुनै पदको बारेमा मलाई त्यति छैन।
चितवन 2का निर्वाचित सांसदको रूपमा यसअघि थिए र यद्यपि अहिले उनको संसद पद पनि निलम्ब भएको अवस्था छ र यतिखेर यो दृश्य यहाँले देख्न सक्नुहुनेछ। अब केही बेरमा नै उहाँ चाहिँ कार्यक्रम स्थलमा।
दर्शक नमस्कार, तपाईँले देखिराख्नु भएको छ राजसभाका सभापति रवि लामिछानेले आम चितवनवासीलाई चितवनमा रवि लामिछाने चितवनमा हामी देखिरहेका छौँ।
हाम्रो रवि हाम्रो देश भन्दा प्यारो छ, हाम्रो रवि हाम्रो देश। रवि दाई जिन्दाबाद, रवि दाई जिन्दाबाद, रवि दाई जिन्दाबाद। कृपया पछाडि सरिदिनु होला, हाम्रो गाडीलाई आउनको लागि असुविधा नगरिदिनु होला। कृपया सबैजना पछाडि पछाडि सरेर सहयोग गरिदिनु होला, गाडीलाई सहयोग गरिदिनु होला। कृपया अगाडि आउँदै हुनुहुन्छ उहाँको लागि सहयोग गरौँ कृपया।
ताकी ताकी गोली खाए ढलेका मानिसहरूलाई देखेर आक्रोशित जनताले घर घरबाट विद्रोह गरेका हुन्। जनताले गरेको विद्रोह हो, त्यो विद्रोह सामान्य होइन। त्यो विद्रोहलाई कतै कुनामा बसेर जिस्काउने चलाउने आँट नगर है, खबरदार। जनताको विद्रोहलाई चुनौती दिने भन्दै संसद बिउताउने हो कि भनेर आँखा चम्काउने र नचाउनेहरू हो, होसियार। शहीदको रगत अझै सुकेको छैन, शहीदकी आमाको आँसु अझै ओभानो भएको छैन, खबरदार। धेरै आँखा नचम्काउनु होला। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अब सायद हाम्रो भेट निर्वाचनमा हुन्छ होला, त्यसभन्दा अगाडि पनि यहाँहरू आफू समक्ष आउने म कोसिस गर्नेछु। त्यो बेलामा ज्यान गुमाउनु हुने प्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। परिवारप्रति मेरो गहिरो संवेदना छ। घाइते साथीहरू हो, तिमीहरूको शरीरभित्र अहिले पनि गोलीका छर्राहरू छन् होला, चिन्ता नगर्नु हो। गोलीको छर्रा तिमीहरूको शरीरभित्र भए तापनि सिङ्गो देशलाई दुखेको छ, चिन्ता नगर। त्यो घाउमा मलम लगाउनको निमित्त लाखौँ युवा तिम्रो साथमा आउँछन्। आज हेर्दा तिमीहरू छरिएको जस्तो देखियो होला, हामी एक ठाउँमा जुटाउँछौँ, तिमीहरूलाई एक ठाउँमा ल्याउँछौँ, छरिनु पर्दैन, एक ठाउँमा ल्याउनेछौँ। जेनजी अभियन्तादेखि नयाँ जति पनि साथीहरू हुनुहुन्छ सबैलाई एकै ठाउँमा ल्याउनको निमित्त रासोपाले पहल गर्नेछ, तपाईँको रवि लामिछानेले पहल गर्छ, चिन्ता नगर्नु। त्यसका लागि आफ्नो पद, आफ्नो कुनै पनि कुरा के गर्नुपर्छ त्यसको लागि मैले आज होइन हिजै भनिसकेको छु। त्यसैले म सुरक्षा निकायका साथीहरूलाई आफ्नो दिलो ज्यानले सुरक्षामा खटिनुभएकोमा धन्यवाद दिन चाहन्छु। हो, हताहतका क्रममा कयौँ प्रहरी साथीहरूको पनि ज्यान गयो, उनीहरूले शहादत प्राप्त गरे। म उहाँहरूलाई श्रद्धाञ्जली दिन चाहन्छु र सुरक्षाकर्मी साथीहरूलाई उच्च मनोबलका साथ काम गर्नका लागि अनुरोध गर्न चाहन्छु। हो, हरेक आन्दोलनमा तपाईँहरू तारो बन्नुहुन्छ, राज्यले दिएको काम गर्दाखेरि तपाईँहरूलाई चोट लागेको छ, तर चिन्ता नगर्नुहोस्। आजसम्म तपाईँले भ्रष्टाचारको आहालमा डुबेकाहरूलाई जबरजस्ती सलाम गर्नु पर्यो, अब तपाईँले भ्रष्टाचारको आहालमा डुबेकाहरूलाई चाँडै सलाम गर्नुपर्ने छैन। जतिखेर यो देशमा नागरिकको सरकार वास्तविक जनताले भोट दिएर बनेको नागरिकको भ्रष्टाचारहरू मुक्त सरकार बन्नेछ, त्यतिखेर हिजोको आन्दोलनमा तपाईँले खाएको चोटको पनि बदला त्यतिखेर लिइनेछ। सुरक्षाकर्मी साथीहरू, मन सानो नपार्नु होला, हामी साथमा छौँ, चिन्ता नगर्नुहोस्। घाउ तपाईँलाई मात्र लागेको छैन, हामीलाई पनि लागेको छ। यहाँ सुरक्षा निकायलाई बदनाम गर्ने कोसिस गर्न खोजिन्छ, कोसिसहरू गरिरहेका छन्। म सुरक्षाका सबै निकायहरूलाई उच्च मनोबलमा रहनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र हिजोको दिनमा जनता बचाउँदा स्याबासी पाउनुपर्ने नेपाली सेनालाई पनि बदनाम गर्ने काम भएको छ। नेपाली सेनाले जति गर्न पर्थ्यो, जति गर्न सक्थ्यो त्यो गरेकै हो, जनता जोगाएकै हो। नेपाली सेनाप्रति उच्च सम्मान कायम गर्न चाहन्छु। सुरक्षा निकाय नेपाल प्रहरीप्रति उच्च सम्मान कायम गर्न चाहन्छु। राष्ट्रलाई कमजोर पार्नको निमित्त यी निकायहरूमा आक्रमण गर्न बन्द गर्नुहोला। न्यायिक निकायलाई उच्च मनोबलका साथ अगाडि बढ्नको लागि अनुरोध गर्न चाहन्छु। जसले जे भने पनि हामीले विश्वास गर्ने न्यायालय नै हो। न्यायालयप्रतिको सम्मान कायम राख्नुपर्छ साथी हो। न्यायालयका बहसहरूलाई सडकमा ल्याउनु उचित हुँदैन। न्यायालयलाई सुधार्नुपर्छ, आफ्नो ठाउँमा छ, तर भएको न्यायालयलाई विश्वास गर्ने हो, न्याय दिने न्यायालय नै हो। न्यायालयप्रति पनि मेरो उच्च सम्मान रहेको कुरा पनि म आज यहाँ अभिव्यक्त गर्न चाहन्छु। र यो सँगसँगै आजको यो भन्न खोजेको छोटो हुन गएको लामो मन्तव्य यहीँ टुङ्ग्याउँछु। 5 मिनट बोलेर जान्छु भनेर आएको, चितवनको यत्रो माया पाएपछि 5 मिनटमा को जान्छ? उपस्थित चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा मेरो हार्दिक नमस्कार ढोग छ। मेरो मन भरिएको छ, हृदयभरि तपाईँलाई बाँड्नुपर्ने कैयौँ कुराहरू छन्, तर थाहा छैन आज किन मलाई शब्दहरू कसरी निकाल्ने होला भनेर आफूलाई सम्हाल्न गाह्रो परिरहेको छ। मैले आज यो 24 कोठीमा देखिएर आशीर्वाद लिएर मात्रै जाउँ, कुनै सभा नगरौँ भन्ने सोचेको थिएँ, किनकि यो 24 कोटीले हाम्रा लागि इतिहास बोकेको छ। त्यो यस्तो ठाउँले देउता बस्ने र देउता जस्ता मान्छे बस्ने चितवनले मलाई होइन यो देशलाई न्याय गर्नेछ भन्ने कुरा मैले हिजै भनेको थिएँ। परिवर्तनको शङ्खनाद गर्नको निमित्त अन्याय पर्दा यही चोकमा उभिएर तपाईँले कराउनु भएको थियो र आज पर्यन्त अन्याय परेका विरुद्धमा, अन्यायका विरुद्धमा चितवनवासी तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू अझै पनि यहीँबाट अन्यायका विरुद्ध उभिरहनु भएको छ। यो गुण तपाईँले मलाई मात्र होइन सिङ्गो देशलाई लगाउनु पर्नेछ। तपाईँले लगाउनु भएको यो गुण म देशलाई ऋणबाट मुक्त गराएर देशलाई तिर्नेछु। तपाईँहरूको गुण त्यसको एउटा संवाहक बनेर म तिर्नेछु भन्ने विश्वास लिएर बसेको छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यतिखेर पनि म माथि निकै तलवारहरू छन्।
ओ क्यामेरा।
मलाई डस्ने सर्पहरू मरे कि मरेनन् थाहा छैन, तर तिनले मेरो शरीरमा हालिदिएको विष बोकेर म आज पनि बाँचिरहेको छु। मेरो शरीरमा ती सर्पहरूले डसेको विष अझै पनि बाँकी छ। म यो विष लिएर पनि लड्छु, म लड्छु, यो विष लिएर पनि मर्दिनँ, लड्छु। म लड्छु, यो विष लिएर पनि लड्छु। यो शरीरमा एक थोपा रगत रहन्जेलसम्म म लड्छु। म यहीँबाट बताउन चाहन्छु, जेनजी भाइ बहिनीहरूको रगतको एउटा
चाहिँदैन, चाहिँदैन,
झुटा मुद्दा सहिँदैन,
चाहिँदैन, चाहिँदैन।
रवि दाई।
आदरणीय महानुभावहरू, कृपया जोरदार तालीद्वारा हाम्रो सभापतिज्यूलाई स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। जय घन्टे, जय घन्टे, जय घन्टे। रवि दाई, रवि दाई, रवि दाई, रवि दाई। हाम्रो रवि हाम्रो देश प्राणभन्दा प्यारो छ। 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 रवि दाई, रवि दाई, रवि दाई, रवि दाई। हाम्रो रवि हाम्रो देश प्राणभन्दा प्यारो छ। हाम्रो रवि हाम्रो देश। रवि दाई जिन्दाबाद, रवि दाई जिन्दाबाद, रवि दाई जिन्दाबाद। कृपया पछाडि सर्किनु होला, हाम्रो गाडीलाई आउनको लागि असुविधा नगरिदिनु होला। कृपया सबैजना पछाडि पछाडि सर्केर सहयोग गरिदिनु होला, गाडीलाई सहयोग गरिदिनु होला। कृपया अगाडि आउँदै हुनुहुन्छ उहाँको लागि सहयोग गरौँ कृपया। एकचोटि सबैजना हात माथि ताली बजाइदिनु होला, रवि लामिछानेको लागि सबैजना ताली बजाइदिनु होला। कृपया सम्पूर्णले स्वागत गरौँ।
हेलो हेलो हेलो, नमस्ते। ल ल, अब सभापतिज्यूले बोल्नुहुन्छ, एकछिन शान्त बसिन अनुरोध गरे।
हजुर हजुर, ओके। होइन हो, वृद्धहरूलाई